एसिड प्रहार जुन व्यक्तिले गर्यो त्यसलाई चाहिँ उसलाई एसिड मात्रै होइन, उसलाई पनि एउटा उमालेर के त्यो हुन्छ नि, त्यो उमालेर बक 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 आगोमा उमालेर त्यसलाई तेल त्यसलाई पनि उत्तानो बनाएर चार हात खुट्टा बाँधेर त्यसलाई ज्वाइँ ज्वाइँ तरकारी पकाउँदाखेरि जो तरकारी पकाएको आवाज आउँछ। सुरक्षित नै छैनन् नि, होइन? सुरक्षित भएको भएदेखि त त्यो एसिड घटना अहिले घट्थेन, बलात्कार घटना हुन्थेन। सरकारको लापरवाही र सरकारको हेरविचार, सरकारको कानुन राम्रो नहुनाले गर्दाखेरि नै यो घटनाहरू घटेको। हामीले कानुन निकालेर हुन्थ्यो, हामी एउटा जनताले कानुन निकालेर हुन्थ्यो भनेदेखि त हामी त भर्खरै एउटा फाँसीको कानुन भर्खरै हामी जनता 3 करोड जनता मिलेर गर्थ्यौँ नि। कसरी आफै सुरक्षित नहुनु? आफै सुरक्षित हुनको लागि के गर्नु? घरबाट बाहिर ननिस्किनु। त्यो सरकारको कानुनको कारणले गर्दाखेरि हाम्रो देशमा यो दिनादिन प्रत्येक दिन प्रत्येक घटनाहरू घटिराखेको छ। किन उसले फोन आफ्नो आमा बुवालाई गर्दैन, आफ्नो दिदीबहिनीलाई फोन गर्दैन, होइन? आफ्नो आमा दिदीबहिनीले बुवाले पनि फोन उठाएन भने एसिड हालिदिने।
LondonNepalNews.com.
यति बेला मसँग कुराकानी गर्नका लागि वरिष्ठ कलाकार तथा वरिष्ठ वक्ता काजल तिवारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जो अहिले नेपालमा घटेको छ भर्खरै मात्र एक युवतीमाथि एसिड प्रहार गरिएको छ, यो घटनालाई तपाईँले नजिकबाट कसरी निहाल्नु भएको छ?
अब यसलाई कसरी लिने भन्दा पनि होइन, एउटा त्यति राम्री महिला होइन, एउटा झल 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 बलेको फेस म एउटा एसिड प्रहार एसिड हाल्नु भनेको धेरै दुःखको घटनाको के अरे सरी यो तपाईँको चाहिँ घटना सुन्नु पर्यो। त्यो कारणले गर्दा म धेरै दुखी छु।
नेपालमा यस्ता घटना त आज मात्रै घटेका होइन, कैयौँ छन्, यो त उदाहरणीय मात्रै हो।
हजुर, हजुर, हजुर,
यसरी एसिड प्रहार गर्दै गयो भने, यसरी यस्ता घटनाहरू घटाउँदै गयो भने हाम्रो नेपालमा महिलाहरू अर्थात् जनसमुदायहरू कसरी सुरक्षित हुन सक्ला त?
हजुर,
तपाईँको
सुरक्षित नै छैनन् नि, होइन? सुरक्षित भएको भएदेखि त त्यो एसिड घटना अहिले घट्थेन, बलात्कार घटना हुन्थेन, तपाईँको चाहिँ बुहारी हत्या हुन्थेन, होइन? तपाईँको चाहिँ कुनै पनि घटनाहरू घट्थेन नि। सुरक्षित नै छैन र त यो असुरक्षित हुनको कारणले त घटना घट्दैछ।
यो असुरक्षित पैदा चाहिँ कसरी, केसको कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
नेपाल सरकार, हाम्रो नेपालमा सरकारको लापरवाही र सरकारको हेरविचार, सरकारको कानुन राम्रो नहुनाले गर्दाखेरि नै यो घटनाहरू घटेको।
अब यसलाई कन्ट्रोल गर्नलाई के गर्नुपर्छ? तपाईँ महिला समाज छन्, विभिन्न युवा क्लबहरू छन्, विभिन्नले अभियान चलाए छन्, तर पार त केही पनि लागेको जस्तो देखिँदिनँ मैले।
हजुर, हजुर, हाम्रो देशमा जति पनि महिला, जति पनि हाम्रो जनता होस् होइन, कुनै पनि व्यक्तिले कुनै पनि कानुन हामी जनताले निकालेर हुने त होइन रहेनछ नि त, होइन? हामीले कानुन निकालेर हुन्थ्यो, हामी एउटा जनताले कानुन निकालेर हुन्थ्यो भनेदेखि त हामी त भर्खरै एउटा फाँसीको कानुन भर्खरै हामी जनता 3 करोड जनता मिलेर गर्थ्यौँ नि। फाँसीको सजाय एउटा अपराधीलाई, बलात्कार अपराधी, तपाईँको चाहिँ हत्याकाण्ड जति पनि घटेका छन् घटना, तिनीहरूलाई त हामी ल्याएर मजाले जनता मिलेर चाहिँ हामीले फाँसीको सजायको एउटा कानुन बनाउँथ्यौँ, जनता कानुन बनाउँथ्यौँ हामी। सरकारको कानुन गतिलो नहुनाले गर्दाखेरि आज हाम्रो देशमा धेरै विभिन्न घटनाहरू घटिराखेको छ। त्यही भएर चाहिँ मैले सरकारलाई के भन्छु भनेदेखि हाम्रो देशमा यो घटना धेरैचोटि घटेको छ। अब त यो देशमा घटना घटी घटी जनता 3 करोड जनता मध्येमा अब हाम्रो देशमा के 2 करोड मात्रै जनता रहने?
जस्तो अब पवित्रा कार्कीमाथि एसिड प्रहार भयो, के आफै उनी सुरक्षित थिएनन् होला त?
हजुर, त्यही त। अब बुझ्न भन्दा पनि अब उहाँहरूको बिचमा के थियो के थिएन भन्ने कुरो त उहाँहरूलाई नै थाहा होला, होइन? उहाँ पनि एउटा आफ्नो भन्छन् नि, एउटा घर व्यवहार चलाउनको लागि नै मान्छेले नोकरी जब गर्छ, होइन? उहाँलाई आवश्यक परेरै नोकरी गर्नुभएको थियो होला। उहाँ निस्किनु पर्ने कारण के हो र उहाँलाई अचानक एउटा एसिड उहाँले चाहिँ एसिड प्रहार।
कसरी बुझिन्छ भने त्यहाँ उहाँले अफिसमा काम गर्दै गर्दाखेरि पहिले चाहिँ उहाँसँग नजिक पो हुनुहुन्थ्यो कि उहाँ महिला युवती नजिक भएर पछि चाहिँ उहाँ टाढिँदै गर्दै गर्न खोज्दाखेरि उहाँलाई डाह भएर एसिड प्रहार गरेको पनि त हुनसक्छ नि।
हजुर, हजुर, हजुर,
हामीले सजिलो आकलन गर्न सक्छौँ नि, यो हुनसक्छ कि सक्दैन यस्तो?
होइन, त्यो कुरामा त म के भन्न चाहन्छु भनेदेखि त्यसै मान्छेलाई डाइरेक्ट एसिड प्रहार गर्नु भनेको चाहिँ यो चाहिँ मलाई लाग्दैन कि यो डाइरेक्ट केही पनि उहाँहरूको बिचमा नभइकन उहाँले आएर झ्याप्पै एसिड हाल्नु को अर्थ चाहिँ कुनै पनि यसमा छ जस्तो चाहिँ मलाई लाग्दैन। यसमा केही न केही नभइकन चाहिँ यो एसिडको घटना चाहिँ घटेको हो जस्तो मलाई लाग्दैन। कसरी आफै सुरक्षित नहुनु? आफै सुरक्षित हुनको लागि के गर्नु? घरबाट बाहिर ननिस्किनु, होइन? आफै सुरक्षित हुनको लागि के आफैले आफैलाई भित्रबाट चाबी लगाएर घरभित्र बस्नु, बाहिर ननिस्किनु?
उनलाई के नै थाहा थियो र उनको एउटा राम्रो झलझल बलेको फेस घरबाट बाहिर निस्किनु बित्तिकै उनी डढेर काली भएर घरमा फर्किन्छन् भन्ने उनलाई के थाहा थियो र? एसिड जुन पशुले जो एसिड प्रहार गर्यो उहाँमाथि, त्यसलाई चाहिँ सोध्नु न, होइन? उसको आमा दिदी बहिनीलाई पनि उसले यसरी नै प्रहार गर्थ्यो होइन भन्ने कुरो उसलाई सोध्नु न, त्यो म भन्न चाहन्छु।
जस्तो एसिड लगायतका बलात्कार केसहरू पनि छन्।
हजुर
जनताहरूले 2-4 दिन आन्दोलन त गर्छन्, तर यी यस्ता घटनाहरू निर्मूल चाहिँ नेपालबाट यो हाम्रो देशमा किन भइराखेको छैन?
हजुर,
केसको कमी जस्तो लागिरहेको छ तपाईँलाई?
हाम्रो देशमा कानुनको जो सरकार छ नि, यो जो सरकारले चलाएको कानुन छ नि, तपाईँको चाहिँ एउटा हत्यारालाई लगेर तपाईँको 15 दिन हिरासतमा राखेर, 1 महिना हिरासतमा राखेर तपाईँको चाहिँ धरोटीमा छोडेको छ, बल बलमा छोडाएको छ, छोडेको छ। त्यो सरकारको कानुनको कारणले गर्दाखेरि हाम्रो देशमा यो दिनादिन प्रत्येक दिन प्रत्येक घटनाहरू घटिराखेको छ। कानुन यो सरकारले गर्दाखेरि, सरकारको लुज कानुनले गर्दाखेरि हाम्रो देशमा घटनाहरू बढी बढिराखेको छ जस्तो मलाई लाग्छ।
यो सबै सरकारका कारण हो।
त्यही त हो।
अब जस्तो यो एसिड प्रहार, बलात्कार केसहरू चलिरहेका छन्, यस्ता व्यक्तिहरूलाई, यस्ता नीच काम गर्ने, यस्ता घृणित काम गर्ने, मानवता नभएका काम गर्नेहरूलाई कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, यस्तो व्यक्ति, यस्तो यो अलिकति पनि आफ्नो मनमा अलिकति पनि दया माया नभएको चाहिँ एउटा एकदम हृदय नभएको व्यक्तिलाई के गर्नुपर्छ भन्दाखेरि मेरो सोचाइ चाहिँ के छ भने जुन व्यक्तिले हाम्रो चाहिँ यो पवित्र कार्कीलाई जो एसिड प्रहार गर्यो नि उहाँमाथि, त्यो व्यक्तिलाई चाहिँ उसलाई पनि चार हात खुट्टा बाँधेर सुताएर तपाईँको चाहिँ तातो तेल तताएर त्यसमा खुर्सानी पड्काएर त्यसको पनि छातीमा तपाईँको चाहिँ टाउकोबाट लिएर पैतालासम्म नै उसलाई तातो तेल घोलेर चाहिँ उसलाई उमाल्नुपर्छ। त्यसलाई पनि त्यही तेलमा बल्ल हाम्रो मनलाई शान्ति मिल्छ र पवित्र कार्कीलाई पनि शान्ति मिल्ला जस्तो मलाई लाग्छ।
तपाईँले उहाँका सम्पूर्ण भिडियो हेर्नुभयो, महिलाका बारेमा, पुरुषका बारेमा, दुवैका बारेमा चर्चा गरौँ।
हजुर हजुर
जो महिला थिइन्, त्यो जो अफिसमा काम गरिरहेकी थिइन्, अफिसमा काम गर्नुपर्ने उनको पनि बाध्यता थियो होला, तर बारम्बार उनले टर्चर दिएका छन्।
हजुर हजुर,
यसरी टर्चर दिन चाहिँ मिल्छ? उसको अफिसमा काम गर्यो भन्दैमा यसरी गर्न मिल्छ?
किन उसले अफिसमा काम गर्नलाई स्टाफ राखेको हो कि उसले चाहिँ आफ्नो लागि उसले आफ्नो रखेल बनाउनलाई राखेको थियो? किन दिने टर्चर?
पवित्र कार्कीको आमा चाहिँ इन्टरभ्यूमा एकदमै रोएर एकदमै दर्दनाक स्थितिमा प्रस्तुत हुनुभएको छ, जो उहाँलाई पीडा त छँदैछ।
हजुर हजुर हजुर
उहाँ त्यो आमाका लागि तपाईँले के भन्न चाहनुहुन्छ यहाँबाट?
हजुर, मैले यही भन्न चाहन्छु होइन, एउटा आफ्नो बच्चालाई कुनै ठाउँमा गएर अलिकति लडेर मात्रै, चोट नलागिकन लडो मात्रै भने पनि एउटा आमाको मनमा कति पीडा हुन्छ भन्ने कुरो त त्यो आमालाई नै थाहा हुन्छ होइन। उहाँको आमालाई मैले यही भन्न चाहन्छु, हजुरले रोएर टेन्सन लिएर त्यो बढी उ गरेर चाहिँ तपाईँले न्याय पाउनुहुन्न। तपाईँले न्याय पाउने भनेको चाहिँ तपाईँले सरकारलाई गएर त्यो जसले तपाईँको छोरीमाथि एसिड प्रहार गर्यो त्यो व्यक्तिलाई चाहिँ त्यसलाई पनि तातो तेल तताएर चाहिँ जनता एक भएर सरकार एक भएर चाहिँ सजाय दिने चाहिँ हजुरले एउटा माग गर्नुभयो भनेदेखि हामी हजुरको साथमा छौँ।
जो कतिपय मान्छेहरूले यी घटनाका बारेमा क्रिया प्रतिक्रिया जनाइरहेका छन्, महिला पनि नजिक थिइन् होला, सायद महिला नजिक थिइन् र पछि गएर उनलाई छोड्न खोजिन्, त्यसरी यसरी एसिड प्रहार गरियो भन्ने विषयमा चाहिँ तपाईँले दुवैलाई पक्ष विपक्षमा राख्दा कसरी राख्नुहुन्छ?
हजुर हजुर हजुर, यस्तो हेर्नुहोस्, महिला नजिक थिइन् होला, ल त्यो कुरो म पनि मान्छु, किन कमन हो नि, आफ्नो हस्बेन्डलाई त मन पराएन अथवा हस्बेन्डले चाहिँ आफ्नो वाइफ मन पराएन भनेदेखि एक दुस्रालाई छोडेर डिभोर्स हुन्छ भनेदेखि गर्लफ्रेन्ड बोयफ्रेन्ड अलग हुन हुँदैन र? हुन्छ भयो भनेदेखि त्यसलाई के एसिड हालिदिने, त्यसलाई हत्या गरिदिने, त्यसलाई मारिदिने, यो गलत हो नि। छोड्नु गलत होइन, कसैलाई मार्नु कसैलाई जलाउनु यो चाहिँ गलत हो, मलाई यो लाग्छ।
नियत गलत हुनु भएन।
हुनु भएन, कसैको पनि हुनु भएन। आफ्नो नियत जो गलत भयो भनेदेखि त्यो मान्छेले कहीँ गएर पनि बाटो पाउँदैन होइन, त्यही हो।
ओके, ठिक छ, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा तपाईँले सम्पूर्ण दर्शक र सम्पूर्ण युवतीहरू, सम्पूर्ण जनसमुदायलाई तपाईँले दिने सन्देश चाहिँ के हो?
मैले सम्पूर्ण दर्शक होइन लाई मैले यही सन्देश दिन चाहन्छु, हजुर हामी नै भएर यो जति पनि हाम्रो देशमा घटेको घटनाहरू छन् त्यसलाई चाहिँ हामी सबैजना, हामी 3 करोड जनता मिलेर चाहिँ यो देशमा नघट्ने यो कुनै पनि घटनाहरू नघटोस् भन्ने चाहिँ एउटा हामीले सरकारसम्म चाहिँ एउटा तपाईँ हाम्रो यो पीडा लिएर गएर सरकारलाई चाहिँ एउटा कानुनमा चाहिँ अलिकति पल बल राम्रो लगाउनु पर्यो भन्ने चाहिँ एउटा सन्देश दिन चाहन्छु। त्यही हो।
हस्, तपाईँले आफ्नो समय दिनुभयो र केही यो विषयमा र नेपालमा घटिरहने विषयमा तपाईँले बोल्दै आउनुभएको छ र त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई नि।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.